नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज असार महिनाको 30 गते मङ्गलबार, जुलाई 14 तारिक आजको नेप्सेको समरी प्लस हजुरहरूको कमेन्टलाई लिएर उपस्थित भइसकेको छु। धेरै दिनपछि आज बजारले ग्रिन सिग्नल देखाएको छ भने सिग्नलै नभनौँ, एउटा ग्रिन भएको छ आज चाहिँ बजार। अब आज मात्रै लगानीकर्ताहरूले चाहिँ धितोपत्र बोर्ड अगाडि आन्दोलनको कार्यक्रमहरू आयोजना गरेका थिए। त्यही कारणले पनि अब केही लगानीकर्ताहरू अब पोजिटिभ भएको पनि हुनसक्छ। बिस्तारै केही ग्रिन हुन खोजेको हो कि भन्ने चाहिँ देखिन्छ। सुरुवातमै बजार घटेको थियो, ठुलो अङ्कले घट्यो, लगभग लगभग 2547सम्म बजार घटेर त्यसपछिको र्याली एउटा राम्रै देखिन्छ 2580सम्मको। त्यसपछि चाहिँ अब साइडवेज टाइपको रह्यो भनौँ, थोरै करेक्सन साइडवेज टाइपको नै रहेर बन्द भएको छ। अब भोलि यो चाहिँ सस्टेन हुन्छ हुँदैन भन्ने कुरा चाहिँ अब महत्त्वपूर्ण कुरा छ। र आजको दिनमा चाहिँ अलिकति ट्रेडिङ इन्डेक्सले पनि बजारलाई तानेको देख्न सकिन्छ। अब 2 अङ्कले बढेको छ होइन, सरी 2%ले। अनि त्यो कारणले गर्दाखेरि पनि अब तत्कालको लागि अब के हुन्छ भन्ने कुरा त अहिले चाहिँ भन्न सकिँदैन। अब अहिले आज चाहिँ अलिकति अब आन्दोलनको प्रभाव कस्तो रहन्छ त्यो चाहिँ अब बिस्तारै थाहा हुन्छ। र अब आन्दोलन पनि त्यति सशक्त एकदम स्ट्रङ त देखिएन है, अब नर्मल रूपमा देखियो। तर फेरि कस्तो छ भन्दाखेरि अहिले तत्कालै पनि अब धितोपत्र बोर्ड अध्यक्ष गोपाल प्रसाद भट्ट नियुक्त भएसँगै उहाँले चाहिँ अब पुँजी बजार विकास मार्गचित्र चाहिँ सार्वजनिक गर्ने भनेर घोषणा गरिसक्नु भएको थियो। फेरि हाम्रो नेपालका पुँजी बजारका अब अभियन्ताहरू फेरि कस्तो खालको हुनुहुन्छ भन्दाखेरि जब जब सरकारले अथवा भनौँ न सम्बन्धित व्यक्तिले चाहिँ कुनै कुराहरू ल्याउँछु भनेर एउटा घोषणा गरिसकेको अवस्था हुन्छ, त्यो बेला चाहिँ आन्दोलन गर्ने, त्यसपछि त यसै पनि बजार बढ्ने बेला छ नि त। अहिले त अब केही न केही बजार एउटा बटम लागेको अवस्थामा त हो, कुनै न कुनै बेला अब बजार यो लेभलबाट अब थोरै धेरै तलमाथि होला, अब फर्किन्छ है भन्ने लेभलमा पुगिसकेको छ। त्यो कारणले गर्दाखेरि अब यो बेला चाहिँ बजार बढ्छ है भन्ने अलिकति कन्फर्मेसन पाएर पनि आन्दोलनमा गएको हो कि जस्तो चाहिँ लाग्छ मलाई। नत्र भने चाहिँ अरू बेला सशक्त भएर लागेको देखिँदैन। अब यस्तै यस्तै बेला अब आन्दोलन गर्नुपर्ने थियो कहिले भन्दाखेरि लगभग लगभग यो 2600 भन्दा तल नलाग्दै अलि अगाडिदेखि नै गर्नुपर्ने थियो नि त होइन। अब 2700 भन्दा तल लागेपछि नै गर्नुपर्ने थियो। बजारमा लामो समय भयो, बजार बढेन, अब लगानीकर्ता प्यानिक भए भनेर गर्नुपर्ने थियो। जब एउटा स्ट्रङ सपोर्टमा आएर अब बजार चाहिँ फर्किन्छ कि फर्किन्छ कि भन्ने लेभलमा आइपुगेपछि मात्रै नै अब यस्तो कुराहरू देख्न सकिन्छ। अब यो कतिको प्रभावकारी रहन्छ र यसले चाहिँ अब कस्तो परिणाम ल्याउँछ भन्ने कुरा त अब आगामी दिनमा समीक्षा हुँदै जाला। तर चाहिँ अब आज लगानीकर्ताको माग चाहिँ अब रेस्क्यु प्लान चाहियो, सार्वजनिक गर्नु पर्यो, उद्धार योजना सार्वजनिक गर्नु पर्यो लगानीकर्ताको भन्ने चाहिँ अब माग छ। र त्यो विषयमा चाहिँ अब धितोपत्र बोर्ड अध्यक्ष सकारात्मक भएको र वार्तामा जाने भन्ने कुराहरू चाहिँ आएको भनेर न्युजहरू आएको छ। समग्रमा चाहिँ बजार यो आन्दोलनको प्रभाव होइन कि बजार अब एउटा लेभलमा आइपुगेको छ। कुनै पनि समयको सेयर बजार हेर्ने हो भने एउटा निश्चित लेभलमा आइसकेपछि बजारले चाहिँ आफ्नो बाउन्स ब्याक लिन्छ नै। त्यो चाहे यही नीति यथावत रहोस्, चाहे नीति नियममा केही परिवर्तन होस्, अब त्यसले चाहिँ एउटा आफ्नो लय समाउँछ नै। अब त्यो समय हामी पर्खिन कुर्न होइन, धैर्य गर्न चाहिँ नसकेको मात्रै हो। अब अलिकति सरकार परिवर्तन हुँदै गर्दाखेरि विभिन्न कुराहरू चाहिँ अलिकति स्ट्रङली लागू भए, त्यसले चाहिँ अलिकति सेयर बजारलाई असर पारेकै हो। लामो समय बजार साइडवेजमा रह्यो, लामो समय करेक्सनमा रह्यो, समय लामो लाग्यो होइन, अङ्कको हिसाबले भन्दा पनि समय लामो भयो, त्यसले गर्दा लगानीकर्ताहरू चाहिँ एकदमै प्यानिक फिल गरेको चाहिँ मैले बुझ्छु। र अहिले तत्कालको लागि चाहिँ बजारले एउटा बटम लगाउन खोजेको जस्तो चाहिँ देखिन्छ। अब उद्योगिक व्यवसायहरूलाई धरपकड नगर्ने र उनीहरूले चाहिँ निर्बाध रूपमा लगानी गर्न पाउने हो भने बजार यही नीति यथावत रह्यो भने बजार बढ्ने सम्भावना चाहिँ देखिन्छ। जे होस्, अब आजको बजार केही ग्रिन भयो, लगानीकर्ता केही न केही हिजो अस्तिभन्दा अलिकति अब राहत महसुस गरेको चाहिँ बुझ्न सकिन्छ। समग्रमा हेर्दा आज बजार 6.11 अङ्क अर्थात् 0.23%ले बढेर 2576.29 बिन्दुमा बन्द भएको छ। 8 अर्ब 41 करोडको कारोबार। हरेक दिन कारोबार त बढेको छ, तर यो कारोबार रकम भनेको डिबेन्चरको नै हो, नर्मल सेयरको चाहिँ होइन। 164वटा कम्पनीको मूल्य बढ्यो, 101वटा कम्पनीको मूल्य घट्यो भने 10वटा कम्पनी अनचेन्ज रहे। आज टप गेनरमा युएलबिएसएल परेछ अन्तिममा 9% भन्दा बढीले बढ्ने। बिजिडब्ल्युटी हिजो घटेको थियो कि क्यारे, आज बढेको छ। अथवा अब यो कम्पनी फन्डामेन्टली ठिकै पनि छ, राम्रै बढेछ भनौँ न, झन्डै 6%ले। एएनएलबी, बिजिएचएल, एनएबिसी, एमएलबिएस लगायतका कम्पनी चाहिँ आज टप गेनरमा छन् भने टप लुजरमा पर्ने कम्पनीहरू एसएलबिएसएल 8%ले घटेछ, एसडब्लुबिबिएल, एसकेएचएल, एसएमएफबिएस अनि गरी युएलएचसी, सिआरबिएल लगायतका कम्पनी चाहिँ नर्मल घटेका छन्। अब घटाइमा बढाइमा आज लगभग लगभग उस्तै उस्तै सेन्टिमेन्ट देखिन्छ है। स्ट्रेन्थ चाहिँ बढाइमा या घटाइमा यहीतिर छ भन्ने चाहिँ देखिएन। टप गेनर र टप लुजरको लिस्ट हेर्दाखेरि चाहिँ 10वटा कम्पनी अनचेन्ज देखियो। आजको टप टर्नओभर गर्ने कम्पनी हेर्ने भने यहाँ नि आज पहिलो पानामा सबै डिभेन्चर परेको छ। त्यो बाहेक इक्विटीमा हेर्ने हो भने यता एकेजेसिएल अनि गएर रिलायन्स स्पिनिङ मिल, एसएचइएल, एसडब्लुबिबिएल लगायतका कम्पनी रहेछन्। त्यसै गरी टप भोल्युममा कारोबार गर्ने कम्पनी एकेजेसिएल परेछ आज 4,96,000 किता, अनि गएर एसएचइएल, त्यसै गरी एनएचपिसी, रिदी, लक्ष्मी सनराइज, जिबिआइएमई, सिटी लगायतका कम्पनी चाहिँ टप भोल्युममा कारोबार गर्ने कम्पनीमा परेको देखियो। सब इन्डेक्सहरूलाई हेर्ने हो भने आज म्यानुफ्याक्चर मात्रै रेड रहेछ, अरू सबै ग्रिन छ। अरू सबै सेक्टरहरू 1%भन्दा कमको वृद्धि छ भने ट्रेडिङ इन्डेक्स चाहिँ झन्डै झन्डै अब 1%भन्दा बढेको, अब 1.5% भनौँ न पर्सेन्टको चाहिँ वृद्धि देखियो। अब यो 6 अङ्कको ग्रिन भनेको यही ट्रेडिङ इन्डेक्सको ग्रिन नै देखिन्छ 3-4 अङ्कको, अरूले चाहिँ 1-2 अङ्क 1-2% चाहिँ सघाए हेल्प गरेको देखियो है समग्रमा। तर सबै सेक्टरहरू थोरै थोरै यसै गरी ग्रिन हुँदै गयो भने फेरि बजारले एउटा सकारात्मक लय त लिन सक्छ, तर यो सस्टेन हुन्छ हुँदैन के हुन्छ भन्ने कुरा चाहिँ भोलिको बजारले निर्धारण गर्छ। आजको टप 10 ब्रोकरको फ्लोर सिट हेर्ने हो भने अब 6वटा ब्रोकरबाट बाई भएको अवस्था छ, अनि गएर 4वटा ब्रोकरको सेल भएको अवस्था छ। तर यहाँनिर हेर्दाखेरि चाहिँ धेरै जसो डिभेन्चरको कारोबार भएको छ, सायदै यो 34 र 42को मात्रै अन्य सेयरको कारोबार भएको हुनसक्छ, अरू चाहिँ जति छ डिभेन्चरको कारोबार भएको छ। त्यसले गर्दा फ्लोर सिटले पनि त्यति पोजिटिभ नै मान्न सकिने अवस्था देखिएन। अब चाहिँ हामी चार्टमा जाउँ। चार्टमा जाँदाखेरि अब यो क्यान्डल हेर्ने हो भने अब स्पिनिङ टप टाइपकै नै क्यान्डल छ, तलपट्टि लामो स्याडो छ, धेरै तल आएर लगभग लगभग बजार 2545 आसपास नै आएर बजारले चाहिँ एउटा बाउन्स ब्याक लिन खोजेको चाहिँ देखिन्छ। भोल्युम हेर्दा हिजोको र आजको लगभग लगभग उस्तै उस्तै देख्न सकिन्छ। अब बजारले एउटा अब लोवर लो बनाइरहेको अवस्था चाहिँ हो। अब लोवर लो बनाइसकेपछि बजार यहीँबाट फर्किन्छ भन्न मिल्ने अवस्था चाहिँ देखिँदैन। बजारले अब नजिकको सपोर्ट ब्रेकडाउन दिएर तल आइसकेको अवस्था, अर्को सपोर्टभन्दा थोरै माथि भएको अवस्था हो। अब सपोर्टलाई नै टेक्निकली रूपमा हेर्ने हो भने 2530 बजारले छुन्छ जस्तो देखिन्छ। 2530ले चाहिँ बजार सस्टेन हुन्छ कि हुँदैन अथवा यहीँबाट फर्किन्छ कि फर्किँदैन भन्ने कुरा चाहिँ एउटा महत्त्वपूर्ण कुरा छ। अब हेरौँ, अब आजको आन्दोलन प्लस वार्ताले केही प्रभावकारिता ल्यायो भने यही 2530 आसपासबाट बजार फर्केला, होइन भने अब एकपटक 2470 आसपास चाहिँ बजारले टेस्ट गर्न सक्ने सम्भावना पनि छ। यो आजको आन्दोलन प्लस वार्ताले चाहिँ कतिको प्रभाव पार्छ भन्ने कुरा चाहिँ हामी भोलिको बजारबाट अनुमान लगाउन सक्छौँ। इन्डिकेटर वाइज हेर्ने हो भने एमएसिडीले आज पनि हिस्टोग्राम हिजोको भन्दा केही लामो नै देखाएको छ, सिलिङतिरकै मोमेन्ट देखिन्छ। आरएसआई हेर्ने हो भने आरएसआई नन ट्रेडिङ जोनमा 30को आसपासमा छ, थोरै फर्किने कोसिसमा चाहिँ छ, तर त्यो यो स्ट्रङ छैन। अब यसरी हेर्दाखेरि चाहिँ बजार हिजो अस्ति जे थियो आज पनि एकदमै स्ट्रङ छ है भन्न मिल्ने अवस्थामा चाहिँ छैन। तर अब हेरौँ, अब प्रयास भइरहेका छन्, पहल भइरहेका छन्, त्यसले चाहिँ अब कतिको प्रभावकारिता ल्याउँछ त्यो चाहिँ नेक्स्ट डे अथवा भोलिको कारोबारबाट हामी हेर्न सक्छौँ। सेक्टर वाइज हेर्ने हो भने चाहिँ अब इन्भेस्टमेन्ट सेक्टरको पनि क्यान्डल ग्रिन छ, भोल्युम छैन, कन्फर्म छैन, कुर्दा हुन्छ। फाइनेन्स सेक्टर पनि तल आएर फर्केको छ, आज भोल्युम छैन, यसमा पनि वेट एन्ड वाचकै अवस्थामा देखिन्छ। अब यसको सपोर्ट भनेको अलिकति तल छ, अब यो लेभलबाट फर्केला भन्ने आशा गरौँ। तर यसले पनि अब लोवर हाई लोवर लो बनाइरहेको अवस्था चाहिँ हो। यो लेभलबाट फर्क्यो भने एउटा लोवर हाई बन्ला आशा गरौँ। लाइफ इन्सुरेन्सको सेन्टिमेन्ट पनि नेगेटिभ नै छ, भोल्युम छैन। डेभलपमेन्ट ब्याङ्कलाई हेर्ने हो भने ग्रिन बन्न खोजेको छ, भोल्युम आज केही बढेको छ। अब डेभलपमेन्ट ब्याङ्कको पनि लोवर लो भएको अवस्था चाहिँ हो, अब कन्फर्मेसन नेक्स्ट डेको क्यान्डल हेर्दा हुन्छ। हाइड्रो पावर सेक्टरलाई हेर्ने हो भने अब यो पनि अलि तल आएर फर्केको अवस्था देखियो होइन, आज अलि तलैसम्म आएको रहेछ, भोल्युम अझ स्ट्रङ छैन, क्यान्डल इन्डिसिजन छ, नेक्स्ट डेको क्यान्डल हेर्दा हुन्छ, सेन्टिमेन्ट अझै पनि नेगेटिभ नै छ। नन लाइफलाई हेर्ने हो भने एकदमै अलिकति ह्यामर टाइपको क्यान्डल भनौँ, लामो स्याडो सहितको क्यान्डल बनेको छ, भोल्युम छैन, यो पनि केही समय अथवा कन्फर्मेसन वेट गर्दा नै हुन्छ जस्तो देखियो।
अदर इन्डेक्सको पनि इन्डिसिजन छ क्यान्डल। ब्याङ्किङ इन्डेक्स अब स्पिनिङ टप टाइपको इन्डिसिजन, तर मैले थप्दा हुन्छ भनिरहेको छु, एउटा लेभलमा ग्याप फिल गरिरहेको छ अहिले। अब बिस्तारै भोल्युम बढ्छ भने चाहिँ ब्याङ्किङ सेक्टर जे होस् यो नबढिकन चाहिँ बजार बढ्दैन भन्नेमा चाहिँ म एकदमै विश्वस्त नै छु। त्यो कारणले गर्दाखेरि एभरेज गर्ने अथवा नयाँ बाई गर्ने गर्न सकिन्छ। होटल सेक्टर अब अझै पनि कन्फर्मेसन वेट गर्दा हुन्छ। आज अलिकति भोल्युम बढ्यो तर स्ट्रङ क्यान्डल छैन। माइक्रो फाइनेन्सलाई हेर्ने हो भने माइक्रो फाइनेन्स चाहिँ अब यो के भन्ने ड्रागन फ्लाई डोजी क्यान्डल बनेको छ। भोलि आजको भन्दा केही ग्रिन भएर माथि क्लोज दियो भने अब यसमा चाहिँ पोजिटिभ सेन्टिमेन्ट रहन सक्छ। मैले माइक्रो फाइनेन्स धेरै अगाडिदेखि भनिरहेको छु, बटममा छ। अब रिस्क लिन चाहनेहरूले चाहिँ केही लिएर राख्दाखेरि एउटा र्याली छोटो स्विङमा भनौँ न, अब समय कति लाग्छ त थाहा छैन, तर बढ्दाखेरि चाहिँ अरूभन्दा अलिकति ठुलो अङ्कले बढ्ने सेक्टर हो। अब भोलिको क्यान्डल पोजिटिभ हुन्छ भने आज भोल्युम पनि केही पोजिटिभ छ, त्यसले गर्दाखेरि माइक्रो फाइनेन्समा केही सम्भावना चाहिँ देखिन्छ। म्यानुफ्याक्चर पनि वेट एन्ड वाचकै अवस्थामा देखियो, भोल्युम केही बढेको छ तर कन्फर्मेसन वेट गर्दा हुन्छ। अब सेक्टर वाइज पनि त्यस्तो एकदमै स्ट्रङली सेन्टिमेन्ट बनेको भनेर टेक्निकल्ली चाहिँ केही पनि देखिँदैन। अब सेन्टिमेन्टल्ली हेर्दाखेरि मेन कुरा आफूसँग कुन चाहिँ सेक्टरको स्टकहरू छन्, कस्तो स्टकहरू छन्, तिनीलाई फोकस गर्न सकिन्छ। अब माहौल पोजिटिभ बन्दै गयो, भोलि पनि केही ग्रिन बन्न खोज्यो र भोल्युममा डिभेन्चर भन्दा पनि अन्य स्टकहरूको कारोबार बढी हुन लाग्यो भने चाहिँ हामी केही पोजिटिभ हुन सक्छौँ। अब आजको फाइनल डिसिजन जुन वार्ता, त्यसबाट के निष्कर्ष निस्किन्छ मेन कुरा हामी चाहिँ त्यो वेट गर्नुपर्ने देखियो। मेन चाहिँ अब यही नै हो। अब टेक्निकल्ली भन्दा पनि एउटा सेन्टिमेन्टल्ली बजार फर्किनु पर्यो, त्यसपछि चाहिँ मात्रै टेक्निकल्ली काम गर्छ। अहिले यति बेला चाहिँ अब सपोर्टमै छ, 2530 नजिकको सपोर्ट देखियो, त्यो पनि थेक्न सकेन र यो वार्ता सफल भएन अथवा यो जुन रेस्क्यु प्लान अथवा भनौँ न यो जुन पुँजी बजार विकास मार्गचित्र सार्वजनिक गर्ने भन्ने कुरा छ, त्यसमा पनि त्यति केही पोजिटिभ कुराहरू आएन भने चाहिँ बजारले फेरि पनि अलिकति तलसम्मको लय लिन सक्छ अथवा अलिकति करेक्सन लिन सक्छ। त्यो भनेको 2470 हो, त्योभन्दा बिलो त पक्कै पनि जाँदैन, त्योभन्दा माथि जुन कुनै एरियाबाट पनि बजार फर्किन सक्छ, त्यही नै मेरो अनुमान हो। अब चाहिँ म हजुरहरूको कमेन्टलाई लिन्छु। यति बेला हजुरहरूको कमेन्टमा चाहिँ अब सार्जन सरले म्याम केएचएल सेल गर्दा होला भन्नुभएको छ। यो आइपिओहरू त अब सेल गर्दा हुन्छ सर, आशा नगरौँ धेरै, किनभने अब यत्रो बढिसकेको छ, यो लेभलमा गएर करेक्सन आएको छ। अब यो कहिले बढ्ने भनेर वेट गर्नुभन्दा पनि समयमा एक्जिट गर्दा चाहिँ बेटर हुन्छ। पहिलो रेड क्यान्डलमा नै हजुरहरूले चाहिँ बेच्दा हुन्छ भन्छु मैले आइपिओहरू त है। भक्त सरले सुशासनको वर्षमा चाहिँ आर्थिक सूचक र व्यक्तिको सम्पत्ति पहिरो जानुपर्ने हो र तपाईँ त्यही भन्दै हुनुहुन्छ भन्नुभएको छ। अब बुझाइ फरक फरक हुन्छ होइन सर। अब हजुरले यसरी बुझ्नुभयो, मैले बुझ्दाखेरि चाहिँ यसरी बुझेको छैन। सरकारले त्यो नीति लिँदै गर्दाखेरि डराउने तपाईँ हामी नै हो। हेर्नु, तपाईँ हामी जस्ता लगानीकर्ता डराएर नै हामीले स्टप लस गऱ्यौँ, त्यो कारणले बजार घट्यो। अनि गएर ठुला उद्योगी व्यवसायीहरू सम्पत्ति छानबिन हुँदै गर्दाखेरि उनीहरूको पैसा बजारमा आएन, उनीहरूले यो समयमा एन्ट्री गर्न पाएनन्, त्यसले गर्दाखेरि चाहिँ बजार बढ्न सकेन। मेरो निष्कर्ष यति मात्रै हो। अब हजुरले कसरी बुझ्नुहुन्छ त्यसमा भर पर्छ है। धन्यवाद कमेन्टको लागि। रामकृष्ण सर, बिएससिएल टार्गेट कति हो भन्नुभएको छ, यो मैले दिनदिनै हेरिरहेको छु सर, आज नहेरौँ। अर्पण सरले एचआरएल एभरेजिङ गर्न मिल्छ म्याम, यो इयर केही बोनस दिन सक्छ कि नै भन्नुभएको छ। अब यो चाहिँ कारबाहीको क्रममा अथवा भनौँ न अनुसन्धानको क्रममा छ, भोलि कारबाहीमा पऱ्यो भने चाहिँ अब बोनस नदिन पनि सक्छ, अहिले सम्भावना छैन, बोनस दिने क्यापासिटी पनि त्यति धेरै छैन है। यसको चाहिँ त्यस्तो 2-4% मात्रै हो होइन यो वर्ष पनि देखिएको। त्यसले गर्दाखेरि चाहिँ अब एभरेजिङको लागि हेर्नुपर्छ, तर एउटा कन्फर्मेसन चाहिँ वेट गर्नु। ग्रिन सर, म्याम यो समताको मर्जर न्युज कता छ? केही अफिसियल न्युज त देख्दैन त, कुन कम्पनीसँग मर्ज हुँदै हो? एमएलबिएल बिएसएल र एसएलबिएसएल मध्ये आउला त एउटा त होला भन्नुभएको छ। कुन चाहिँ थियो म पनि कन्फ्युज भएँ, अहिले चाहिँ मर्जको कुरा आएको हो है। पख्नु है त, यहाँनिर हेरौँ एकपटक, मेरो लगानीमा हेरौँ है त एकचोटि समता, यसमा गएर न्युज अनाउन्समेन्टमा हेरौँ है त एकचोटि। 5% बोनस फेब्रुअरीमा।
अब एजिएममा थियो कि केमा थियो है, अब एकपटक यहाँनिर हेरौँ है त। यो चाहिँ जनवरीमा थियो होइन। यसको चाहिँ मर्जको कुरा आएको तर कहाँनिर आयो कुनमा आयो भन्ने कुरा चाहिँ म पनि कन्फ्युज भएँ अहिले यति बेला चाहिँ, किन अलि अगाडिको न्युज थियो, मैले पनि बिर्सिएँ कि यति बेला। यसको चाहिँ यहाँ हेरौँ है त, यसमा चाहिँ केही छ कि यहाँनिर। परिवर्तन मर्जरमा चाहिँ यहाँनिर छ वित्तीय प्रबन्ध पत्र अख्तियारी प्रदान गर्ने भन्ने मात्रै आयो होइन, यहाँ पनि त्यस्तो कम्पनीको नाम आएन। हजुरको कमेन्टलाई मैले भोलि कन्फर्म गर्छु ल सर है, मैले यो कमेन्ट भोलि तपाईँको कमेन्ट रिपिट गर्छु मैले एकपटक खोजेर। कुमार खड्का सरले म्याम नमस्ते, एसओपिएल एनएचपिसी एसएबिबिएल एनआरएन के गर्ने होला भन्नुभएको छ। अब कतिमा किन्नु भएको हो त्यो अनुसार हुन्छ। एनएचपिसी र एनआरएन चाहिँ होल्ड गर्नुहोस् होइन, यिनी बढ्ने सम्भावना रहन्छ। एसओपिएल र अब यो नयाँ कम्पनीहरूमा चाहिँ कतिमा लिनु भएको छ, भर्खर भर्खर लिनु भएको छ भने अब स्विङ हेरेर एक्जिट गर्नु है। दुइटै नयाँ कम्पनी रहेछ, अरू दुइटालाई चाहिँ होल्ड गर्न सक्नुहुन्छ। मेहताब सरले म्याम नमस्ते, ब्याङ्किङ सेक्टरमा राम्रो बोनस दिने स्क्रिप्ट भनिदिनु न भन्नुभएको छ। ब्याङ्किङको जुन लिँदा पनि हुन्छ सर, अहिले ब्याङ्कलाई यो भनेर छुट्याउन मिल्ने नै छैन, सबै चाहिँ नर्मल रेन्जका छन्। अब बोनस खाने अलिकति लङ टर्मको हिसाबले हेर्नुहुन्छ भने हाई क्यापवाला हेर्नु होइन, जिबिआइएम हेर्न सक्नुहुन्छ। अनि गएर अलिकति सस्तै मध्येका हेर्दा पनि हुन्छ, पिसिबिएल, जिबिआइएमई, त्यसै गरी अरू कुन छ, अब अलिकति महँगोबाट त एससिबी र इबिएल हो होइन, अब त्यो मध्ये चाहिँ एउटा कुनै हेर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ सिजेडबिआइएल पनि ठिकै छ। अनि गरी यो रेन्जमा जुन लिँदा पनि हुन्छ क्या सर। अब जस्तो धेरै घटेको छ क्यापिटल गेनको लागि हेर्नुहुन्छ भने एनआइसी एसिया नै लिँदा नै हुन्छ, नभए योभन्दा सस्तो लिनु सकेसम्म चाहिँ सस्तो लिनुभयो हुन्छ। अलिकति स्ट्रङ मिड रेन्जको हेर्नुहुन्छ भने सानीमा ठिक छ, होइन भने जस्तो लक्ष्मी सनराइज सस्तोबाट हेर्न सक्नुहुन्छ। अनि प्रभु लक्ष्मी सनराइजमा कुनै एउटा सस्तोबाट, त्यसपछि पिसिबिएल सिजेडबिआइएलमा एउटा कुनै हेर्न सक्नुहुन्छ, जिबिआइएम हेर्न सक्नुहुन्छ। यिनी सस्तो मध्येबाट तिनीमा कुनै चोइस गर्न सक्नुहुन्छ है। कुल राणा सरले म्याम सिएलआई 500को छ एभरेज पोइन्ट भन्नुभएको छ। सिएलआई त अब यति बेला एभरेजको लागि हेर्न मिल्ने देखियो, आज त कस्तो भोलाटाइल भएछ है। अब यो 430 आसपास चाहिँ अब एभरेजको लागि हेर्न सकिन्छ सर, तर इन्सुरेन्समा अझ मुभमेन्ट बनाएको छैन, केही समय वेट गर्दा पनि हुन्छ है। आर्टिक अफिसियल सर एमएफआइएलमा फेक डिमान्ड देखाएर 550मा बाई गरेर अकुमुलेसन गरेको सेयर 750 माथि सेलिङ गरिरहेका छन् क्या म्याम, यसको बाई डिमान्ड एमएफआइएल। अब यो त त्यही नै हो नि, धेरै समय अकुमुलेसन गरेपछि त अब तिनीहरूले त माथि पुर्याइसकेपछि त अब बेच्छन् भन्ने त लगभग लगभग थाहा भएकै कुरा हो होइन। अब अहिलेसम्म चाहिँ अकुमुलेसन नै छ यसमा चाहिँ सर है, एडीमा अकुमुलेसन नै देखिन्छ, खासै त्यस्तो नेगेटिभ पनि छैन पोजिटिभ पनि छैन। 767मा छ, तपाईँले कतिमा किन्नु भएको? 777। अब ठिक छ, अहिले होल्ड गर्नु न है। अब एडीमा अकुमुलेसन नै छ, अहिले डिस्ट्रिब्युसन छैन। एउटा झ्याप्पै एक दिन स्विङ आयो भने त्यो दिन चाहिँ एक्जिट गर्नु होला। यस्तो भोलाटाइल हुँदा अलिकति माथि बेच्न पाउनुभयो भने त भइहाल्यो नि, नभए अब 800देखि 820सम्म बेच्न पाउनुहुन्छ होला सायदै। अहिले चाहिँ अकुमुलेसन छ, अब धेरै नघटेको स्टक त डराउनु परेन, होल्ड गर्नुभयो हुन्छ। सुरेश सरले एनआरआइसी 1045 डब्लुसिसी चाहिँ के गर्ने सिस भन्नुभएको छ। अब एभरेज गर्ने सर, यसलाई 924मा रहेछ, अब बिस्तारै एभरेज गर्ने हेर्नुलाई ठ्याक्कै ग्याप फिल गरेको छ यति बेला चाहिँ होइन, टेक्निकली हेर्दाखेरि एउटा सपोर्ट लेभलमा छ, बिस्तारै पार्सियल्ली एड गर्दै जान सक्नुहुन्छ। अब अलिकति डिस्ट्रिब्युसन त छ, तर पनि एउटा सानोतिनो भए पनि स्विङ त आउला सायदै। एभरेज गर्ने, अब क्यापिटल छैन भने वेट गर्नुहोस् न है।
उमङ्ग सरले नमस्कार, एएचपिसी बाई रेन्ज भन्नुभएको छ। हाइड्रोमा अब अलिकति कन्फर्मेसन वेट गरौँ। अब एएचपिसी बाई रेन्ज भनेको यही 240देखि 260को बिचमा हो। 250तिर पाउनुहुन्छ भने बेटर है एएचपिसी। खिलराज सरले एसओएचएल 660को बाई छ, डुबाउँछ कि के गर्दा राम्रो होला भन्नुभएको छ। यो नयाँ कम्पनीहरूको भन्न सकिँदैन है अब, किनभने अलिकति यिनीहरू चाहिँ ओभर भ्यालुड नै हुन्, त्यही अनुसारको चाहिँ करेक्सन भइरहेको छ अहिले। अलिकति अब होइन धेरै कम्पनीहरूको चाहिँ अब स्ट्रङ भनौँ न, यिनीहरूको स्ट्रेन्थ के छ त्यसको आधारमा चाहिँ क्याटेगोरी छुट्याउने भन्ने एउटा न्युज पनि आएको थियो। त्यो कारणले गर्दाखेरि अब धेरै चाहिँ नयाँ कम्पनीहरूको मूल्य घटिरहेको अवस्था हो। 530मा रहेछ हजुरको 660 भनेपछि यति धेरै लसमा छ। अब स्विङ वेट गर्ने सर, अब सानोतिनो आउला, थोरै 600सम्मको आउला अथवा 650सम्मको आउला अथवा 630सम्मको आउला, त्यो बेला चाहिँ माहौल हेरेर एक्जिट गर्ने है। हेमराज सरले हेलो म्याम, 601मा बाई छ एसएमएच के गर्ने होला भन्नुभएको छ। एसएमएच त होल्ड गर्नु न, यो कम्पनी लो क्याप पनि हो, भर्खरै यसको प्रमोटर अनलक भएको छ कि क्यारे होइन एसएमएचको, हेरौँ है त यताबाट। त्यो कारणले गर्दाखेरि अब यो कम्पनी फन्डामेन्टल ठिकै पनि छ, होल्ड गर्नु भए बेटर हुन्छ भन्छु मैले। अहिले यति बेला त के बेच्नु र सर, लसमा त कसरी बेच्नु र, एउटा केही न केही स्विङ त वेट गर्नु पऱ्यो। 52 हप्ताको लोमा छ, यसको भर्खरै प्रमोटर अनलक भएको छ क्या फेब्रुअरीमा। अब त्यो कारणले गर्दा जम्मा 53 लाख किता हो, होल्ड गर्नुहोस्। यसको चाहिँ मूल्य अलिकति माथि जान सक्छ, 497मा रहेछ, तपाईँले 601मा भनेपछि तपाईँको लगभग 100 रुपियाँ लस देखियो। अहिले चाहिँ होल्ड नै गर्नु सर। नारायण सरले नमस्कार बहिनी, एसजिएलआइसीको फुल एनालाइसिस गरिदिनु न भन्नुभएको छ। एसजिएलआइसी कम्पनी राम्रै हो है, यो चाहिँ अलिकति हाई क्याप हो इन्सुरेन्समा, लाइफ इन्सुरेन्समा हाई क्याप कम्पनी हो। तर अब अहिले इन्सुरेन्समा मुभमेन्ट नै छैन, बिस्तारै केही अकुमुलेसन थियो, अहिले डिस्ट्रिब्युसन रहेछ। हजुरले नयाँ बाई गर्न खोज्नु भएको हो भने चाहिँ अब अझै केही समय वेट गर्नु। अब सेल गर्ने बेला त छैन, छ भने एभरेजको लागि पनि अझै केही समय इन्सुरेन्समा मुभमेन्ट आउन दिनु, अथवा तपाईँले बाई गर्नको लागि लगभग 380को एरियातिर आउँछ भने स्विङ लोमा अब नयाँ इन्ट्री अथवा एभरेज पनि गर्न सक्नुहुन्छ। तर इन्सुरेन्स सेक्टरमा त्यस्तो एकदमै पोजिटिभ रियाक्सन छैन अहिले, एकदम साइडवेज छ। पहिला चाहिँ नेप्सेको रियाक्सन हेरौँ, त्यसपछि चाहिँ हामी एभरेजको लागि बिस्तारै नेक्स्ट डेतिर अब फेरि पनि हामी छलफल गरौँला है। यो अलिकति हाई क्याप चाहिँ हो, तर फन्डामेन्टल राम्रो छ है एसजिएलआइसी। हवस् त आजको भिडियोमा यति गरौँ। भिडियो चाहिँ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला, हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्छु। साथै यो भिडियो चाहिँ हजुरहरूलाई शेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै शेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाई सेलको डिसिजन लिनुहोला। शेयर बजार जोखिमको क्षेत्र हो। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।